आदरणीय मित्रहरू, फेरि पनि तपाईलाई डिस्प्ले नेपाल युट्युब च्यानलमा स्वागत छ। मित्रहरू, तपाईले यस भिडियो मार्फत अहिले शिक्षक सेवा आयोग, बिनि, प्रास तथा लोक सेवा आयोगका सम्पूर्ण क्षेत्रहरूमा कहिले पनि नछुट्याउने प्रश्नहरू रहेका छन्। जुन प्रश्न भन्दा तपाईले विषयवस्तु हो यो 15औं योजनामा शिक्षा सम्बन्धी आधारपत्र जुन रहेका छन्, 76 देखि 81सम्मको 15औं योजना चाहिँ बनाइएको छ। यसका पृष्ठभूमि के छन् त भन्ने कुरा जान्नुहुन्छ। र तसर्थ तपाईँ यस मिडिया मार्फत यो भिडियो सुन्ने पहिलो हुनुहुन्छ भने कृपया यसलाई सब्सक्राइब, सेयर र तपाईँलाई कस्ता भिडियोहरू उपलब्ध गराउनुपर्छ त्यो सम्बन्धी हामीलाई सल्लाह सुझावको रूपमा कमेन्ट गर्नु भने नभुल्नुहोला। त लाग्छौँ हामी अब विषयवस्तु दिने। त पहिले सुरु त हामी उद्देश्य लक्ष्य के थियो त्यो बुझ्छौँ, त्यसपछि हामी चाहिँ गर्छौँ यो विषयमा। पहिले पृष्ठभूमि हेरिहालौँ एकछिन हामी, होइन। पृष्ठभूमितिर चाहिँ अलिकति त्यो समस्या हुन्छ पृष्ठभूमि बुझिएन भने। तपाईँको पृष्ठभूमि सुरुमा तपाईँलाई चाहिँ राखिदिनु छ, देखिराख्नु भएको छ, शिक्षा विकासको आधार साथै मर्यादित एवं परिष्कृत जीवन र सम्मानित रोजगारी तथा उद्यम विकासको आधार समेत हो शिक्षा चाहिँ, होइन। शिक्षा भन्ने बित्तिकै तपाईँले यस्तै किताबहरू पढ्ने मात्र शिक्षा नभएर तपाईँलाई विभिन्न किसिमको टेक्निकल सम्बन्धी ज्ञान भएको हुनुपर्छ। त्यो शिक्षा चाहिँ मर्यादित जीवन बिताउन र सहयोग गर्छ त्यसले, होइन। सम्मानित रोजगारी पाउन चाहिँ सहयोग गर्छ। यदि हामी सिप नै छैन हामीसँग भनेपछि कहाँबाट हामी सम्मानित हुने? हामी अपमानित, आफूमा आफै अपमानित हुन्छौँ हामी। अरूलाई त के कुरा, हामी आफूले आफैले चाहिँ धिक्कार्न बाध्य हुन्छौँ। त्यही भएर हामी चाहिँ प्राविधिक शिक्षा चाहिँ लिन जरुर छ। ज्ञानमा आधारित समाजको माध्यमबाट मुलुकको दिगो विकास, के अरे दिगो शान्ति र समृद्धिका लागि शिक्षालाई महत्त्वपूर्ण माध्यमको रूपमा स्वीकार चाहिँ गरिँदै आउने गरेको छ, होइन। त्यसै नेपालको संविधानले शिक्षा सम्बन्धी हकहरूलाई पनि त्यसै लेख्ने गरेको छ। र यसमा मुख्य गरी त हामी पहिले यो बुझ्नुभन्दा पहिले उसले लक्ष्य के राखेको छ, लक्ष्य उद्देश्यहरू चाहिँ पहिलो महत्त्वपूर्ण कुरा हुन्छन्। तपाईँले अन्य कुरा जानकारी गर्नुहुँदा त्यसको क्षेत्रका सोचहरू भन्छ, होइन। क्षेत्रका कुन कुन क्षेत्रमा काम गर्ने के सोच राखेको छ, लक्ष्य के छ, उद्देश्य के छ, रणनीति अनि कार्यनीतिहरू के छन् भन्ने कुरालाई हामी बुझ्न बाध्य छौँ। त्यसो सोच के छ भने यसको 15 योजनाको सामाजिक आर्थिक रूपान्तरणका लागि मानव संसाधनको विकास गर्ने। अब मानव संसाधन भन्ने बित्तिकै तपाईँले व्यक्तिको विकास गर्ने भनेको छ। यदि मानव कुनै ठुलो ठुलो प्राविधिक शिक्षालय खोलियो, ठुला ठुला कम्पनीहरू खडा गर्न थालियो, त्यो सिक्ने मान्छे पनि छैन। सिक्ने मान्छे त होला नि दुनियाँभरका, होइन, खाँचो छैन नेपालमा सिक्ने मान्छेहरूको त, सिकाउने मान्छेको अभाव छ भने त्यो सिकाउने मान्छे नै छैन। हामीले विदेशबाट मेसिन ल्याएर आउने, विदेशी नै सिकाउन ल्याउने भने त्यसको चाहिँ कुनै अर्थ रहँदैन। त्यही भएर नेपालमै सिकाउनु हुनुपर्छ, नेपालमै उत्पादन हुनुपर्छ। त्यो चाहिँ मानव संसाधनको भन्ने गरिन्छ। यो विकास गर्नु पहिलो सोच भयो। त्यसो लक्ष्य के राखेको छ भने गुणस्तरीय शिक्षा मार्फत सृजनशील, दक्ष, प्रतिस्पर्धी, उत्पादनशील र नवपरिवर्तनशील मानव स्रोतको विकास गर्ने। त्यहीँमाथि नै गयो फेरि कुराकानी, होइन। सृजनशील भन्नाले अब यति लेखाको कुरा मात्र नभएर आफूले पनि सिर्जना गर्न सक्ने छुट्टै वैज्ञानिक व्यक्तित्व भएको व्यक्ति अनि दक्ष भएको, होइन, त्यो कुरामा चाहिँ एकदम दक्ष पनि भएको। त्यसै प्रतिस्पर्धी, अरूसँग रिस उठाएको प्रतिस्पर्धी होइन कि यहाँ कसरी विकासमा उत्साहित गर्ने, कसरी मान्छेलाई चाहिँ विश्वास बढी दिलाउने र राम्रो काम गर्ने भन्ने प्रतिस्पर्धी हुन्। त्यसै उद्यमशील भन्छ, होइन, काम गर्न खोज्ने कि नयाँ नयाँ विकासहरू, नवप्रवर्तनशीलहरू, त्यस्तै मानव स्रोतको विकास गर्ने भन्छ। यसको लक्ष्य भयो। त्यसै उद्देश्यमा के राखेको छ भने सबै अब शिक्षा भएको कारणले नै होला, होइन, सबै बालबालिकालाई प्रारम्भिक बाल शिक्षाको अनुभवसहित आधारभूत शिक्षा अनिवार्य तथा निःशुल्क र माध्यमिक शिक्षा चाहिँ निःशुल्क पहुँच। यसमा के भनेको छ भने आधारभूत शिक्षा चाहिँ अनिवार्य निःशुल्क भन्छ, त्योभन्दा माथि चाहिँ निःशुल्क मात्रै भनिएको छ। अनिवार्य पढाउनुपर्छ भने सुनिश्चित गरी शिक्षालाई गुणस्तरीय, जीवन उपयोगी र प्रविधि मैत्री बनाउनुपर्छ भन्यो। शिक्षा कस्तो हुनु पर्यो भन्दा त प्रविधि मैत्री हुनु पर्यो। हामीले शिक्षाले हामी जीवनमा जे काम गर्न खोज्छौँ त्यो काम चाहिँ गर्न सघाउने हुनुपर्यो शिक्षा चाहिँ भन्ने गर्छ यसले। त्यसै अर्को चाहिँ राखेको छ प्राविधिक शिक्षा तथा व्यावसायिक सिप विकासमा सामाजिक र समतामूलक पहुँच विस्तार र गुणस्तरीय सुनिश्चित गर्नु, गुणस्तर चाहिँ सुनिश्चित गर्नुपर्छ। सुनिश्चित चाहिँ यो काम गरिसकेपछि यो काम छ है भन्ने गरी सुनिश्चित गर्नु, किटानी गरिनुपर्छ भन्छ, होइन। समावेशी हुनुपर्छ, समतामूलक हुनुपर्छ। समतामूलक भन्ने तपाईँलाई भन्नु नपर्ला, जसलाई जस्तो आवश्यकता छ त्यो अनुसार काम गर्ने भन्छ, होइन, समता। त्यस्तै अरू छ पहुँच र गुणस्तर अभिवृद्धि गरी उच्च शिक्षालाई वैज्ञानिक नवप्रवर्तनात्मक, नवप्रवर्तनात्मक भन्ने नयाँ सिक्ने वैज्ञानिक भएको शिक्षालाई वैज्ञानिकता दिने, नवप्रवर्तनात्मक प्रवर्धन गर्ने हुन्छ नि, त्यसलाई डेकोरेसन गर्ने, सजाउने त्यसलाई, होइन, नवप्रवर्तन गरेर सजाउने, अनुसन्धानात्मक नयाँ नयाँ चिज पत्ता लगाउने, जस्तै जे कुरा लेखाएको छ त्यही कुरा कण्ठ गर्ने होइन कि नयाँ सिर्जना गर्ने, त्यसलाई ठ्याक्क मिल्दोजुल्दो। त्यस्तै प्रविधि मैत्री हुनुपर्छ, रोजगारमूलक बनाउँदै ज्ञानमा आधारित समाज र अर्थतन्त्र निर्माण गर्नु, सबै नागरिकका लागि जीवनपर्यन्त शिक्षाको अवसर सुनिश्चित गर्नु, सबै नागरिकलाई जीवन पर्यन्त शिक्षाको सुनिश्चित गर्नु। त्यस्तै अर्को रहेको छ अन्त्यमा तपाईँलाई सङ्घीय संरचना अनुरूप अहिलेको जुन सबै तहमा शैक्षिक प्रशासनिक निकाय र शिक्षण संस्थामा सुशासन कायम गर्नु भन्छ होइन। सुशासन कायम गर्नु भनेको छ अहिले विशेष गरेर एकदम सुशासन र अनुशासनहीन क्षेत्रहरू चाहिँ अत्याधिक देखिएका छन्, त्यसलाई सुशासन कायम गर्नु भनेको छ। घुसखोरीको अत्याधिक हामीलाई समाचार चाहिँ आइरहन्छन्। अहिले चाहिँ घुसखोरी गर्नेहरूले पनि अथाह तरिकाले अजायज तरिकाले ठाडा ठाडा घुसखोरी गरिरहेको छ। त्यो मानव अब सरकारमा रहने व्यक्तित्वले केही पनि गर्न सक्नु भएको छैन, खालि आरक्षण दिने अलिकति दण्ड जरिमानामै सीमित गरिएको छ। दण्ड जरिमाना तिर्ने अनि त्योभन्दा उसले चाहिँ डबल त्रिपल घुस लिएर आउँछ, खाइरहेको हुन्छ, थोरै जरिमाना गरेर के पुग्छ र होला होइन, त्यो दिए जस्तो पनि मान्दैन उसले, त्यस्तो प्रविधि आइरहेछ। अब यिनी उद्देश्यहरू भयो नेपाल सरकारको कार्यनीति हामी एकछिन पछि हेर्छौँ। अब हामी पहिले के लाग्छ भन्दा यसमा यो काम गर्नको लागि, यो उद्देश्यहरू पुरा गर्नको लागि पहिले हामी समस्या के छन् त, हामी समस्यातिर हामी चाहिँ पहिले जान्छौँ। समस्यातिर हामी धेरै जानुभन्दा अगाडि पनि हामीले के लाग्छन् भने प्रमुख समस्या के रहेका छन् त भन्दा तपाईँलाई सबैका लागि गुणस्तरीय शिक्षामा पहुँच सुनिश्चित गर्न नसकिनु होइन, नसकिनु फेरि अब गर्नु छ भनिहाल्यो फेरि होइन। सरकार चाहिँ यस्तो है त, सरकारको स्थिति चाहिँ यस्तो, यो काम गर्छौँ भन्ने फेरि अनि त्यो गर्नलाई समस्या छ भनिदिन्छ, फेरि यहाँ गुणस्तरीय दिन समस्या छ भन्छ, समस्या के हो उल्लेख चाहिँ गर्दैन। विशेष तथा लक्षित समूहका लागि बालबालिकाको पहुँच सुनिश्चित गर्न नसकिनु, भर्ना भएका विद्यार्थीको निरन्तरता कायम गर्दै अपेक्षित रूपमा सिकाइ उपलब्धि हासिल हुन नसक्नु, त्यस्तै तहगत, क्षेत्रगत एवं विषयगत रूपमा सबै विद्यालयमा शिक्षक व्यवस्थापन गर्न नसक्नु, प्राविधिक शिक्षालाई शिक्षाको मूलधारको रूपमा विकास गर्न नसकिनु होइन। यिनीहरू कुरा मैले योभन्दा अघिल्लो भिडियोमा पनि भनिसकेको छु। गुणस्तरीय शिक्षा भन्ने बित्तिकै हामी प्राविधिक शिक्षा अनिवार्य हुनुपर्छ। यदि हामीले पढ्यो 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 आफूले कामै गर्न, आफ्नै बारेमा काम गर्न आउँदैन भनेपछि यो शिक्षा लिनु कुनै अर्थ पनि छैन। हामीले अहिलेसम्म जति शिक्षा लिइरहेको छौँ यो बेकार घोकन्ती शिक्षा छ, यो वाहियात शिक्षा छ नेपाल सरकारको होइन, गुणस्तरीय शिक्षा छैन। हामीले नेपाल सरकारको रोजगारीलाई चाहिँ कहीँ छ कि कहीँ खोल्यो, कहीँ थाया खोल्छ, कहीँ अस्थायी आयोग खोल्ने, कहीँ विदेशीको मुख ताक्नुपर्ने, कुनै प्रोजेक्टको मुख ताक्नुपर्ने अलिकति अवस्था त्यस्तो हामी काम गर्न आफै पनि नजान्ने भइरहेको छ। हामीले जान्न खोज्दासम्म पनि हामीले शिक्षा के छ भने लिन सक्दैनौँ। हामीले महँगो छ शिक्षा, निम्न जनस्तरबाट यो सबैले शिक्षा लिन सक्दैनन्। यो काम चाहिँ सरकारी स्तरबाट एकदम वाहियात तरिकाले चाहिँ काम गरिएको छ। सामान्य सार्वजनिक के अरे सामुदायिक विद्यालयहरूमा पनि सरकारी विद्यालयहरूमा विभिन्न किसिमको प्राविधिक शिक्षा दिएर एउटा मानौँ ठुलो सब इन्जिनियर नराख्न सकिने इन्जिनियर राखेर पनि शिक्षा त्यहाँ दिन सक्नु पर्थ्यो। त्यस्तै मेसिनहरू के अरे सामानहरू उपलब्ध गराउन सक्नु पर्थ्यो। डक्टरहरूको एचए गर्न पढ्न दुनियाँ देवान ठाउँमा जानुपर्छ, ती एचए पढेका व्यक्तित्वहरूलाई नै विद्यालयमा गाभेर भने त त्यो गर्न सकिन्थ्यो। त्यो स्थिति छैन, अलिकति गुणस्तरीयहीन छ। हामी बेकार घोकन्ते शिक्षाहरू चाहिँ पढिरहेछ भन्ने चाहिँ यी समस्याहरू यिनीहरू भए। अब चुनौतीहरू के छन्? चुनौती र अवसर भन्छ फेरि, चुनौती पनि छ त्यहाँभित्र, अवसर पनि छ भन्छ फेरि, अलिकति लोभ पनि देखाइरहेको छ यहाँ। विद्यालय शिक्षाको सर्वसुलभता र उपयुक्त पूर्वाधारको विकास, त्यस्तै समन्वयकता होइन, सबैले न्यायिक हुनुपर्छ, समन्वयकता, गुणस्तरको सुनिश्चितता सहित सार्वजनिक शिक्षा प्रतिको आकर्षण, यो हेर्नु न, सार्वजनिक शिक्षाप्रति आकर्षण अभिवृद्धि गर्नु, विद्यार्थी सङ्ख्याको अनुपातमा शिक्षक दरबन्दी मिलान तथा पुनर्वृद्धि गर्नु, शैक्षिक सुशासन र उत्तरदायित्व अभिवृद्धि गर्नु, सबै प्रकारका विद्यालयमा भौतिक पूर्वाधार सहितको आकर्षण सिकाइ वातावरण विकास गर्नु। यिनी चाहिँ चुनौती गर्नलाई यिनी के भए चुनौतीहरू हुने गरेका छन् भन्छ यस यिनीहरूलाई। यिनी काम गर्नु चाहिँ चुनौती रहेको छ। त्यस्तै कक्षा छाड्ने दरमा शून्यमा झारी अपेक्षित सिकाइ उपलब्धि हासिल गर्नु, त्यस्तै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको विकासको लागि भौतिक पूर्वाधार, प्राविधिक जनशक्तिको उपलब्धता र समन्वय पहुँच सुनिश्चित गर्न आवश्यक पर्ने स्रोत साधनको उपलब्धता र व्यवस्थापनका सबै। त्यस्तै अन्य रहेछ विश्वविद्यालयबाट उत्पादन हुने जनशक्तिलाई अन्तर्राष्ट्रिय स्तरमा समकक्षी र प्रतिस्पर्धी बनाउनु भन्छ। विश्वविद्यालयमा पनि के सिकाइन्छ, त्यही कपुरी कको शिक्षा छ हाम्रो त्रिभुवन युनिभर्सिटीले पढाउने पनि, त्यस्तै प्राविधिक शिक्षा त्यहाँ पनि पढाइँदैन। मैले मानौँ अब एमए नै मैले क्लियर गरिसकेको छु, एमएमा मैले त्यहाँ पढ्न जाँदासम्म त्यस्तो केही शिक्षा चाहिँ देखिएन, खालि यिनी घोघन्ती कुरा दुनियाँ देवानभरको चाहिँ लेखेको छ, त्यसले के प्रतिस्पर्धा गर्न सक्छ भन्ने कुरा हो। एउटा व्यक्तिमा पनि समस्या होला, व्यक्तिमा समस्या होला, तर सिक्न गएको व्यक्तिले त राम्रो सिकाउनु पऱ्यो, राम्रो सिक्नु पऱ्यो भन्ने अर्थ चाहिँ हुन्छ। अब भएपछि यसका अब कार्यनीतिहरू का छन्, यी समस्याहरू मात्रै भए, चुनौतीहरू तिनीहरू भए। त्यस्तै अब शिक्षालाई मौलिक हकको रूपमा स्थापित गर्दै सरकारले शिक्षालाई मौलिक रूपमा हकमा स्थापित गर्ने बारम्बार यस्ता कुरा लेखा चाहिँ भेटिन्छ। मौलिक हकको रूपमा स्थापित गर्ने शिक्षा चाहिँ पाउनुपर्छ भन्छ, महँगो महँगो शिक्षा चाहिँ निजी क्षेत्र हस्तान्तरण गर्छ, अनावश्यक कागजी घोघन्ती शिक्षा चाहिँ यतापट्टि लेख्ने गरिन्छ होइन। त्यस्तो चाहिँ अब लिखित रूपमा चाहिँ हामीले लेखिए तापनि हामी लेख्दा चाहिँ विरोध जनाउनु हुँदैन फेरि होइन। त्यस्तो र त्यस्तै जिम्मेवारीसहित स्थानीय सरकारलाई जिम्मेवार गराउनु, त्यस्तै संवैधानिक आधार भएकाले शिक्षामा सहभागिता र पहुँचमा वृद्धि गरी गुणस्तर सुधार गर्न सकिने अवसर सिर्जना हुनु, अवसर चाहिँ सिर्जना हुने यो ती सबै कुरा समस्यालाई छिचोल्यो भनेपछि मात्र अवसर सिर्जना हुन्छ भनेको छ यसमा। अब के छन् कार्यनीतितिर हेरौँ। अब कार्यनीतिलाई र रणनीति र कार्यनीति भन्छ। रणनीतिमा के अपनाएको छ भने सुरुमा चाहिँ प्रारम्भिक बाल विकास तथा शिक्षा कार्यक्रमलाई विद्यालय शिक्षाको अभिन्न अङ्गको रूपमा विकास गरी यसलाई सबै बालबालिकाका लागि अनिवार्य गर्ने भन्ने एउटा रणनीति बनायो होइन। यो अनिवार्य गराउनलाई उसले कार्यनीति के तोकेको छ भने फेरि कम्तीमा एक विद्यालय एक बाल विकास केन्द्रको अवधारणा अन्तर्गत स्थानीय तह मार्फत बाल विकास केन्द्रहरूको पुनर्वितरण गर्ने बाल विकास केन्द्रहरूको, त्यस्तै सङ्घीय सरकारबाट हाल दिँदै आएको अनुदानलाई निरन्तरता दिँदै प्रदेश तथा स्थानीय तहबाट समेत लगानी गरी बाल विकास केन्द्रको विकासका लागि लागत साझेदारी गरिनेछ भन्ने चाहिँ यो भयो। त्यस्तै अर्को रहेछ रणनीतिमा के छ भने तपाईँको यहाँ भनेको छ अनिवार्य तथा निःशुल्क शिक्षाको मापदण्डको आधारमा विद्यालय शिक्षामा समतामूलक पहुँच सुनिश्चित गर्न सरकारका सबै तहलाई क्षमतावान र जवाबदेही बनाउने भन्छ। अब के क्षमतावान हुन्छन् उनीहरू, जवाबदेही बनाउँछ। अब यो काम गर्नको लागि उसले कार्यनीति के तोकेको छ भने विद्यालय बाहिर रहेका सबै बालबालिकालाई विद्यालय भर्ना गर्ने अभियानलाई सबै तहको सरकार, राजनीतिक दल र स्थानीय बुद्धिजीवी, समाजसेवी, सरकारी र गैर सरकारी निकायहरूको साझेदारीमा निरन्तरता दिई सबै बालबालिकालाई विद्यालय भर्ना गरी प्रत्येक स्थानीय तहको आफ्नो भौगोलिक क्षेत्रभित्र विद्यालय बाहिरका बालबालिका नभएको घोषणा गर्ने कार्यक्रम सञ्चालन गर्ने भने। अब यहाँ कुरा के ल्याइन्छ भने फेरि यो जबरजस्ती विद्यालयमा भर्ना गर्ने अभियान ल्याउने भन्ने कुरा ल्याउँछ। कुनै पनि समस्या नभएर इच्छा हुँदाहुँदै कोही नपढ्ने इच्छा चाहिँ हुँदैन। यहाँ अत्यन्त कमजोर भएका कमजोर घर परिवारहरूले, सामान्य आफ्नो रोजीरोटी पनि साँझ बिहानको छाक टार्न नसक्ने घर परिवारहरूले यस्तो स्थिति चाहिँ आएको हुन्छ। त्योभन्दा पहिले उनको समस्याको समाधान गर्ने खालका प्रोग्रामहरू गाउँमा सिर्जना गर्ने, ठुला ठुला उद्योग धन्दाहरू सिर्जना गरेपछि चाहिँ होला, न त चाहिँ भन्सारबाट ठुला ठुला सामानहरू बाहिरबाट भित्र्याउने, भन्सार कर लगाएर गाउँघरतिर अत्यन्तै महँगीमा किन्ने सामानले उनलाई खान गर्न टाढो भइरहन्छ। बजार महँगो छ, सरकारले बजेट प्रस्तुत ठुलो मात्रामा देखाउने गरे तापनि यहाँ त के भइरहेछ भने व्यापारीहरूबाट ठुल्ठुलो कर असुल्ने गर्छ, कर असुलिसकेपछि अनि उता बजेट चाहिँ सुल्याउने, व्यापारीले कर के अरे त्यो करभरि त्यही हो ग्रामीण एरियाका मान्छेहरूमाथि नै थाप्ने गर्छ। यिनी ग्रामीण एरियाका एकदम लास्ट एरियाका मान्छेहरू मात्रै यो क्षेत्रमा छन्, अरू चाहिँ हुँदैनन् यसमा। त्यस्तो अर्को कुरा छ विद्यालय शिक्षामा गुणस्तर मापदण्ड र प्रयत्न प्रणाली भन्छ, प्रयत्न प्रणाली विकास गरी विद्यालयमा समान गुणस्तर कायम गर्ने भन्छ। सबै क्षेत्रमा समान गुणस्तर चाहिँ कायम गर्ने भन्यो। अब के गुणस्तर रहेछ त? अब पढ्नका लागि सिक्ने यो रणनीति भयो। कार्यनीतिमा पढ्नका लागि सिक्ने र सिक्नका लागि पढ्ने, अब पढ्नलाई सिक्ने, सिक्नलाई पढ्ने भन्छ। ताराबाजीले किताबमा लेखिन्छ, त्यसले के सिक्ने हुन् के पढ्ने हुन्, त्यही ताराबाजीले पढ्ने हो, ताराबाजीले सिक्ने हो। त्योभन्दा नयाँ चाहिँ विद्यालय क्षेत्रमा छैन, हामीले प्रष्ट देखिरहेको छौँ। सिक्ने कुरा चाहिँ सबै प्राविधिक क्षेत्रमा छ, त्यो अत्यन्तै महँगो छ। यो सामान्य सरकारी विद्यालयमा आउन नसक्ने विद्यार्थीले त्यो प्राविधिक शिक्षा, त्यो जीवनोपयोगी शिक्षा चाहिँ त्यो कल्पना नगरे हुन्छ। यस्तो वाहियात चाहिँ लेखिरहन्छ बारम्बार, यो अहिलेसम्म देखेको छैन मैले, यसको चाहिँ म विरोधी हो जहिले पनि। त्यस्तो प्रोत्साहित त्यो सम्बन्धी पढ्ने प्रक्रियालाई प्रोत्साहित गर्न र विद्यालयमा उचित प्रयोगशाला र पुस्तकालय, उचित प्रयोगशाला भन्छ पुस्तकालय, सिकाइ कुनाको व्यवस्था गरिनेछ भन्ने राखेको छ। अब तिनीहरू त्यसै अब मानव संसाधन पूर्वाधार तथा प्रविधिको विकास र जीवनोपयोगी ज्ञान सिपमा आधारित पाठ्यक्रम मार्फत सबै तहको शिक्षाको गुणस्तर सुनिश्चित गर्ने भन्छ। शिक्षा गुणस्तर हामीले यहाँ पढेको शिक्षा अब यहाँ पनि रोजगारी नपाइने, त्यस्तै अब के अरे खेती किसानी पनि त्यति राम्रोसँग नहुने भएकोले अब विदेश जान बाध्य हुन्छन्। यो विदेश जाने यो डकुमेन्टले पनि काम गर्न सक्दैन विदेशमा। त्यहाँ अब एकदम प्राविधिक शिक्षा लिन्छ, प्राविधिकहरू चाहिँ लिने गर्छ। यहाँको प्राविधिक फिता नआउने प्राविधिकले अर्काको सामान उत्पादन गरेर चेक गर्ने, अर्काको मेसिनले चेक गर्ने प्राविधिकहरू चाहिँ त्यहाँ पनि माथि खपत हुँदैनन्, त्यो हामीलाई कुरा चाहिँ थाहा नै छ। त्यसको लागि रणनीति चाहिँ के अपनाएको छ भने विज्ञान शिक्षालाई व्यवहारिक र रुचिकर तुल्याउन सबै माध्यमिक विद्यालयहरूमा विज्ञान प्रयोगशाला तथा आधारभूत विद्यालयमा विज्ञान कक्ष निर्माणमा जोड दिँदै निर्धारित मापदण्ड अनुसारको पूर्वाधार, जनशक्ति, विद्यार्थी सङ्ख्या, जनघनत्व लगायतका पक्षमा उपयुक्त देखिएका र उच्च शैक्षिक उपलब्धि हासिल गर्ने अवस्था रहेका सार्वजनिक माध्यमिक विद्यालयमा कक्षा 12 सम्म विज्ञान विषयमा कार्यक्रम सञ्चालन गरी नमुना विद्यालयको रूपमा विकास गरिनेछ भन्छ। अब एउटाले नमुना बनाउँछ, दुनियाँभरको यत्रो उसको वादले नमुना रूपमा भन्छ, अहिलेसम्म नमुना चाहिँ कहीँ भेटेकै छैन त्यस्तो। अन्त्यमा तपाईँलाई रणनीतिहरू खास के रहेछन् त्यति मात्रै हेरौँ। निजी लगानीका विद्यालयको प्रभावकारी नियमन गर्ने व्यवस्था मिलाई मुनाफाबाट सेवामूलकमा रूपान्तरण गर्ने भन्छ। अब त्यो करबरी सरकारले लिन्छ, जे मलाई त्यो गर्न दिँदै दिँदैन त्यहाँ। अब त्यो मुनाफा लिने लेख्नु चाहिँ लेख्छन्, व्यवहारमा चाहिँ त्यस्तो भेटिँदैन। त्यस्तो रहेको छ। युवाका लागि स्थानीय तहमै प्राविधिक शिक्षा तथा व्यावसायिक सिप।